केमा गर्दैछु त म?
तपाईँ राजनीति अब यो जालोले गर्न दिएन त्यो
सभापतिज्यू, तपाईँले कोरियाको त ल्याउनु भयो नि त, म त्यही गर्दैछु क्या।
त्यही गरौँ न त।
अनि के गर्दैछु त?
के कारणले अब तपाईँ मन्त्री भएर आउनु भएको हो, समय यहाँ धेरै पाइपलाइनमा छ।
ल फेरि अब तपाईँ भन्नुहुन्छ।
मैले भन्न खोजेँ ठिक छ, तपाईँले राख्नु त भयो नि, त्यो विषयमा अलिकति केन्द्रित भएर राखौँ।
अनि एजेन्डा किन राख्नुभयो त? एजेन्डा हेत्तेरिका, म विषयभन्दा कसरी बाहिर गएँ? तपाईँले पो बुझ्नु समस्या भयो त यो त।
मलाई लाग्छ मान्यजी तपाईँ अलिकति हद पार गर्दै हुनुहुन्छ क्या। तपाईँले यहाँ जालोदेखि
समय चाहिँ सभापतिज्यू तपाईँ दोहोरो संवाद गरेर नष्ट गर्ने, धेरै एजेन्डाहरू राख्ने, अनि तपाईँले एजेन्डा राखेकोमा हामीले बोल्नु नपाउने, तपाईँको हट के हो यो?
तपाईँले समयमा भन्दाखेरि तपाईँले यो त्यो समयमा बोल्नु न, तपाईँ समयलाई अलिकति यो कुरै तपाईँ समयलाई ध्यान दिनु न,
तपाईँ हटी कि म हटी? बेकारको कुरा गर्नुहुन्छ। शासन होइन सभापतिज्यू, कोर्डिनेसन गर्नुहोस्।
होइन त्यो समयलाई त ध्यान दिनु पर्यो।
तपाईँले नयाँ मन्त्री छ त किन यति चार चारवटा गर्नुभयो त?
किन गरिँदैन? गरियो त, विषयमा राखौँ न त,
अनि मलाई बोल्नु दिँदा किन तपाईँ रोक्नुहुन्छ? म त यत्रो पढ्ने थिएँ, अझै मैले छोटाउनु खोजेको,
विषयमा राखौँ न।
म त छोटाउँदैछु। विषय केन्द्रित टेक्निकल के हो यो? अरू माननीय जतिले त मैले बोलेकै छैन त अझै। ल ठिक छ मन्त्रीज्यू, मैले सभापतिज्यू म बोलिनँ, तपाईँको पनि बैठकमा टेप लगाएर आउँछु अब।
ल मान्य हरि उप्रेतीजीलाई
हजुर म लागेँ, तपाईँले यहाँ हामीलाई धम्काउनु बोलाउनु भएको रहेछ, धन्यवाद छ तपाईँलाई।
कसैले पनि धम्काएको छैन।
धम्काएको छैन।
होइन म बस्दिनँ, यस्तो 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 गर्नुहुन्छ।
यति गम्भीर विषय छ देशको स्थिति।
गम्भीर त्यसपछि त मैले राख्नु पाउनु पऱ्यो नि कुरा।
राख्नुभयो त त्यत्रो एक एक घन्टा राख्नुभयो।
तपाईँले मलाई रुल गर्ने कि उहाँले गर्ने? तपाईँ फेरि रुल गर्नु थाल्ने?
तपाईँ झगडा
एजेन्डा राख्ने, एजेन्डा माथि राख्दाखेरि टेक्निकल कुरा राख भन्छ भन्नुहुन्छ।
रुल किन हुने? जसले बोल्यो त्यसले रुल गरे हुन्छ क्या हो?
यार, तपाईँले
यति राम्रो विषय राख्नु भएको छ
मैले मात्रै राखेको
त्यसरी राम्रोसँग भन्दा पनि तपाईँले
भनिरहेछौँ त हामीले।
तपाईँले एजेन्डामा कुरा गर्नु राख्दैन, किन एजेन्डा राख्नुभयो?
सबैले आज भ्याइएन भने सभापतिज्यू यसलाई कन्टिन्यू गरे
म त छोटाउने तयारीमा थिएँ।
ल यसलाई त्यही गरौँ न,
पनि भयो।
के भन्नुभयो?
यसलाई कन्टिन्यू गर्ने, सबैले जति राख्न पर्ने छ राख्ने।
सभापतिज्यूले त्यो भन्नु पऱ्यो नि त, अरूलाई बोल्नु भारी दिने अनि मलाई चाहिँ टेक्निकल कुरा गर भन्ने।
बसौँ बसौँ,
मैले थोरै पढेको इन्जिनियर, म टेक्निकल कुरा, म त राजनीति गरेर आएको सभापतिज्यू।
यहाँ सबैजना राजनीति गर्ने।
तपाईँ गर्नुहोस् टेक्निकल कुरा, छानबिन पनि तपाईँले गर्नुहोस् प्रतिवेदन। त्यो कसरी झऱ्यो, दाहिने गयो कि देब्रे गयो, प्लेन सबै हेर्नु तपाईँले।
ल मान्य हरि उप्रेतीजी राख्नुहोस्।
कस्तो बोल्नु दिनुहुन्न। अब अहिले यो अघि हाम्रो पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, यो 7.5 दशकको झन्डै यो हाम्रो प्राधिकरणको उड्डयन क्षेत्रको इतिहासमा झन्डै झन्डै 6 दर्जनको वरिपरि नै हामीले दुर्घटनाहरू बेहोरिसक्यौँ। अब धनजनको ठुलो क्षति भएको कुरा पनि यहाँ सबै हामीलाई थाहा छ। र यो घटना घट्यो र यो घटनाको टेक्निकलतिर हामी पस्यौँ, प्रवेश गऱ्यौँ भने टेक्निकल मान्छेहरूको त्यति काम पनि हुँदैन र घटनालाई प्रभाव पार्नु पनि हुँदैन जस्तो मलाई लाग्छ। तर एउटा कुरा चाहिँ मलाई के छ, अब सी चेक के के चेक भन्छ, को को जानुहुने को को नजानुहुने त्यो छानबिनले नै ल्याउला। हामी त जानु त हामी त छानबिन सदस्य जस्तो हुने भयौँ, तर छानबिन चाहिँ निष्पक्ष हुनु पर्यो। यो छानबिन समिति हिजो गठन भएछ, नेपाल सरकारलाई धन्यवाद, सम्बन्धित मन्त्रालयले यसको सिफारिस त पक्का पनि प्रस्ताव लगेको हो। तर सतीश चन्द्रलाल सुमन उहाँ पूर्व डिजी हो, उहाँको योग्यता हैसियतमाथि मेरो कुनै प्रश्न होइन। तर यहाँ प्रभाकर चन्द्र मल्लिक उपनिर्देशक जो चाहिँ फ्लाइटलाई स्वीकृति दिने एकजना व्यक्ति हुनुहुन्छ, उहाँको भेना पर्नुहुन्छ साला, यस्तै के हो यो हाम्रो यो के भन्ने चाहिँ अलिकति यो इन्ट्रेस्ट मिल्ने मान्छेहरूलाई नै त्यहाँ राखिसकेपछि त्यसले परिणाम के देला? साँच्चै नै छानबिन दुधको दुध पानीको पानी नै होला त भन्ने छ। एकातिर फेरि हामी सबैले विश्वास गुमाउँदैछौँ, अहिले बोलेर हुनेवाला छैन, कामले विश्वास दिलाउनु पर्नेछ। हिजोको प्रतिवेदनहरूमाथि पनि त्यत्तिकै अविश्वास, खालि मानवीय त्रुटि भनेर भन्ने पनि छ। र आज पनि हामीले त्यतैतिर लग्यौँ र यस्तो खालको समितिहरू बनायौँ भने सम्भवतः हामी यति जटिल प्रश्नको उत्तर सहज ढङ्गले दिन सकिन्छ जस्तो मलाई लागेको पनि छैन। यसमा म मन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यो हो भने सच्याउनु पर्यो र सच्चिँदैन भने यो आपत्तिजनक कुरा पनि हुन्छ। अब अर्को कुरा, हामी सबैको देश हो नेपाल, हामी आफ्नो जिम्मेवारीमा पनि छौँ। यहाँ आग्रह पूर्वाग्रह अब कसैले नराख्नु। म पनि यो मन्त्रालयको मन्त्री भएँ 13 महिना, मैले देखेँ जानेको कुरा त यहाँ भन्नुपर्दा धेरै हुने भयो।
अब त्यो साध्य पनि छैन। म संक्षिप्तमा भन्न चाहन्छु, हामी कसैलाई आग्रह पूर्वाग्रह नगरौँ। हामी सबैले कोसिस गरेकै हो, मन्त्रालयको तर्फबाट पनि अब आउने मन्त्रीले पनि गर्नुहुन्छ, जाने मन्त्रीले पनि गर्नुभयो, कर्मचारीले पनि गर्नुभयो होला, तर अन्तत आउने परिणाम हो। हजार व्याख्या गरे पनि मान्छेले हेर्ने देशले आजको आवश्यकता त परिणाम हो, परिणाममा केही पनि देखिएन। त्यस कारणले पूर्वाग्रह नमानी अब यो टालटुले पाराले हामी नजाउँ। अब हामी जेसुकै देश हामी सबैको हो, अब हामी संरचनागत र प्रणालीगत सुधारमै जानुपर्छ। अन्यथा हामीले दायाँ बायाँ सोच्यौँ भने, बल गऱ्यौँ भने देशले झन्झन दुर्घटना बेहोर्दै जानुपर्ने हुन्छ। जवाफ कसले एउटा मान्छेले दिँदै जाने, त्यो साध्य पनि छैन। र अब कतिपय मान्छेले भूराजनीतिको कारणले भन्छन्, त्यो पनि होला, तर भूराजनीति यस्तो हुँदाहुँदै पनि हाम्रो पोजिसन के हो र हामीले दिने विकल्पहरू के के हुन्? के भूराजनीतिको कारण भनेर देशलाई बन्धक बनाउन त हामी सक्दैनौँ। आजको दुनियाँमा त देश त अस्तित्वमै बाँच्नुपर्छ, एउटा पहिचान र गर्वका साथ नै बाँच्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब यी कुराहरूलाई पनि हामीले मिलाउँदै जानुपर्छ। अब यो विधेयक पहिला माननीय योगेश भट्टराई मन्त्रीको पालामा राष्ट्रिय सभामा दर्ता भएर छलफल भएर पास भएपछि यो प्रतिनिधि सभामा जाने बेलामा विभिन्न कारणहरू के के भयो, यो फर्केर तल झऱ्यो। त्यो त्यति धेरै मेहनत गरेको विधेयक चाहिँ लुडो खेलाइ भएछ, माथिबाट तलै झऱ्यो। हामी आइसकेपछि पनि हामीले यतातिर पनि कोसिस गऱ्यौँ, मन्त्रालयका सारा निकायसँग पनि हामीले छलफल गऱ्यौँ र विभिन्न तपाईँको उपायहरू अपनाउँदाखेरि ब्ल्याक लिस्टबाट निकाल्न सकिन्छ भनेर मेहनत पनि गरेकै हो। अब इन्डिकेटर पनि हाम्रो राम्रै छ, एक दुईवटामा नराम्रो देखिन्छ, तर त्यो सबै स्वास्थ्य हातखुट्टा राम्रो छ, मुटुमै क्यान्सर भएपछि त के काम शरीरको, त्यति धेरै त्यता कहिलेसम्म जोड गरेर हामी जनतालाई अब परिणामविहीन राख्ने देशलाई भन्ने कुरा त्यतिकै गम्भीर छ। र यताबाट पनि हामीले कोसिस गऱ्यौँ, त्यो ट्रायल भयो भएन, र हाम्रो पालामा यो विधेयकलाई फेरि तलबाट उठाएर मन्त्री परिषदमा पुर्याइएको छ। यो मन्त्री परिषदको सम्पत्तिको रूपमा भएको छ। यसलाई सम्पूर्ण माननीयहरूले गम्भीर रूपमा ध्यान आकर्षण गरेर सदनको सम्पत्ति बनाउनु पर्यो। यसलाई छिटो त्रुटिहरू एकजनासँग मात्रै खोजेर होइन, यहाँ माथिदेखि तलसँग त्रुटि छ। हामीले पनि त ऐन कानुन बनाइदिएका छैनौँ। यस्तै घटनाको बेलामा हामी पनि त ठुलो ठुलो कुरा मात्रै गर्छौँ, कैयौँ ऐनले रोकेको छ, कैयौँ कानुनले रोकेको छ, गर्ने त हामीले पनि हो। र त्यसमा हाम्रो संरचनाको, हाम्रो मान्छेको, समाजको प्रवृत्ति, हाम्रो काम नगर्ने संस्कृति त्यत्तिकै जिम्मेवार पनि छ। यसलाई पनि हामीले ध्यान दिनुपर्छ। तर मुख्य चाहिँ हामीले माथिबाटै ढोकाहरू खोल्दै लानुपर्छ। यहाँ के भयो भने राजनीति त अस्थायी भयो, म 13 महिना, उहाँ 4 महिना, उहाँ फेरि भर्खर हुनुहुँदैछ। अति दलीयकरण भयो हाम्रो संरचना र समाज। हामी फेरि त फेरिन्छौँ, फेरिनु बित्तिकै हाम्रै दलको सचिव चाहिन्छ हामीलाई, हाम्रै दलको तपाईँको चाहिँ जिम्मेवार निकायहरूमा मान्छे चाहिन्छ। अनि त कसरी हुन्छ परिणाम, कसरी हुन्छ स्थायी सरकार? स्थायी सरकार ब्युरोक्रेसी त भन्छौँ, तर हामीले कहाँ स्थायी हुनु दिएको छौँ? दिएकै छैनौँ हामीले त। त्यसले पनि तपाईँको चाहिँ के छ भन्दा अघिल्लो सरकारले जहाँ जहाँ पुर्याएको कामहरू, पाइपलाइनको कामहरू फेरि जिरोमा गर्ने गर्छ, अर्को मन्त्रीलाई आएर बुझ्नै टाइम लाग्छ। यसरी छ। यसलाई तपाईँको चाहिँ समग्रमा हामीले यसलाई हल गरेर लानुपर्छ जस्तो मलाई लाग्छ। अब यो विधेयकहरू किन बनाउनु आवश्यक छ भन्ने कुरा चाहिँ यहाँ 19वटा बुँदाको तथ्यहरू छन्। यो पढेर अहिले सुनाउनु साध्य छैन। विभिन्न कारण यहीँ हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको नेतृत्वमा भएको अध्ययन समितिको प्रतिवेदन, आइकाओदेखि लिएर इयुदेखि लिएर इसारा राष्ट्रिय हाम्रो योजनाको कुरा, वार्षिक तपाईँको चाहिँ नीति तथा कार्यक्रमदेखि लिएर हाम्रा मन्त्रीहरूले गएर महासभाहरूमा बोलेको, प्रतिबद्धता गरेको, जानकारी गराएको, राष्ट्रपतिले बोलेदेखि मन्त्रीसम्म बोलेको कुराहरू यहाँ छ। यसलाई हामीले आधार बनाएर हामीले विधेयक बनाउनै पर्छ। अब तपाईँलाई नियमन निकाय त हुनै पर्यो, नभई त नहुने भने त अब प्र्याक्टिसमा त हामी धेरै गयौँ नि त, यत्तिका वर्ष गइसक्यो भएन। अब दूरसञ्चार प्राधिकरणले टेलिकमलाई गर्छ, अब ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्कले गर्छ, बिमा समितिले बिमा कम्पनीहरूलाई गर्छ। छ त हाम्रो यहाँ किन नबनाउने? हामीले कर्मचारी पनि छुट्टै छुट्टै बनाएर कोसिस गरेकै हो, परिणाम आएन।
किन अहिले आरब मान्छेले के लाग्छ भने माथि छातामा त डिजी छ भन्छ। एउटै मान्छे माथि टपमा बसेपछि, पिरामिडको टपमा बसेपछि त्यसले दिने परिणाम नै एउटै हो, एउटै छाता ओढेको छ भन्ने पनि छ। के यो त डिजीको मात्रै देश त होइन, डिजीको मात्रै यो उ त होइन, यो देश त हाम्रो हो। त्यस कारणले हामीले नै बढी तपाईँको चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब अहिले भर्खरै मात्रै पनि तपाईँको 4-5 वटा देश गइसक्यो, जस्तो भारत गयो, भुटान गएको छ, भर्खरै मात्रै पाकिस्तान गयो, अहिले तपाईँको चाहिँ मालदिप्स गयो, लगायतका देशहरू तपाईँको चाहिँ दुई भागमा विभाजन, नियमनकारी र सेवा प्रदायक भएर गयो। र कैयौँ तपाईँको चाहिँ राष्ट्रमा त अब पिपिपी मोडलमा चलेको छ एयरपोर्टहरू, खालि तपाईँको यताबाट नियमन मात्रै गरिएको छ। यो मोडालिटीमा जानुपर्छ भनेर हामीले त प्रस्ताव पनि अगाडि बढाएको, छानबिन समिति पनि बनाएको र यस मामिलामा चाहिँ अब टालटुले पाराले गर्नु हुँदैन भन्ने लाग्छ सभापतिज्यू र मन्त्रीज्यू। अब विमानस्थलहरू सञ्चालनको सन्दर्भमा यो निकै जटिल कुरा छ, त्यही भएर हामीले मन्त्री परिषदबाटै हाम्रो पालामा अध्ययन समिति बनाएर पिपिपी मोडलमा लैजाउँ। काठमाडौँको पनि, भैरवाको पनि, पोखराको पनि र अब बन्ने नयाँ एयरपोर्ट पनि सबै एउटै तपाईँको चाहिँ ग्लोबल टेन्डरबाट जाउँ भनेर हामीले त्यो अगाडि बढाएको थियौँ। त्यो कहाँ पुग्यो, मलाई लाग्छ त्यसले निरन्तरता पाउनेछ भन्ने मलाई लाग्दछ। अब पहिला कति अध्ययन गरियो, अध्ययन गरिएन भनेर त भएन, हामीले त प्राप्तै गरिसक्यौँ एयरपोर्ट। अब अर्को कुरा, अब यो अलिकति यो निजगढको बारेमा मेरो जानकारीमा आएको कुरा पनि भनिदिउँ मात्र। अब 5-7 वर्ष पछाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ट्राफिक जामले जहाजहरू राख्न सकिँदैन, वान वे रनवे छ, सिङ्गल रनवे छ। अहिले पनि 1.5-2 घन्टा कहिले कहिले माथि बस्नुपर्छ, 45 मिनट 30 मिनट त न्यूनतम हो, बनाउनै पर्छ। निजगढ उपयुक्त ठाउँ पनि हो, फास्ट ट्र्याक पनि त्यसैको लागि बनाइएको छ। तर एउटा समस्या छ सभापतिज्यू, मन्त्रीज्यू, जुन ठाउँबाट इन्डिया र नेपालको सिमानाबाट हाम्रो हवाई जहाज छिर्ने बिन्दु छ नि, त्यो बिन्दुमा चाहिँ हाम्रो सम्झौता 20,000 फिट माथि छ। यहाँ बनाउने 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 मात्रै छ क्या कुरा, अरूसँग समस्यालाई समाधान गरेर बनाउनेतिर एकैचोटि लाग्नुपर्छ। 20,000 फिट माथिबाट इन्ट्री गरेको जहाज निजगढ विमानस्थलमा बसाउनको निम्ति 3 राउन्ड लगाउनुपर्छ भन्ने छ विज्ञहरूको भनाइ। अनि 3 राउन्ड लाउँदाखेरि त काठमाडौँमा 10 मिनटमा आइपुग्छ कि कति मिनटमा हो, त्यहाँ त 18-20 मिनट लाग्छ बस्नको निम्ति। भने त्यस्तो एयरपोर्ट बनाएर फेरि हामीले भोलि दुःख पाएर, घाम तपाएर गौचरण बनाउनुभन्दा आजै यस्तो समस्याहरू निदान गरेर लानुपर्छ। अन्तर्राष्ट्रियसँग सम्बन्धित समस्याहरूलाई आजै हल गरेर लानु पर्ने गरी हामीले एकसाथ कुरा उठाउनुपर्छ। निजगढ बनाउने कि नबनाउने बनाउनुपर्छ, तर यी समस्याहरू हामीले बनाइसकेपछि भैरवाको जस्तो नहोस्, हामीले बनाइसकेपछि पोखराको जस्तो नहोस्, देशलाई ऋणको भार मात्रै नथुपारियोस् र जनतालाई निराश बनाउने काम मात्रै नगरियोस् भन्ने पनि म यहाँ राख्न चाहन्छु। अर्को कुरा, अब वायु सेवा निगमले उडान भर्ने कुरा नि, उहाँ कोरियाको कुरा, यो हाम्रो पालामा धेरै कोसिस भएको छ। यो धेरै ठुलो जालो छ, यो जालो सानो कैँचीले मात्रै काट्नु सक्ने स्थिति छैन माननीय मन्त्रीज्यू, बिस्तारै बुझ्नुहुन्छ तपाईँले। यहाँ देश त तपाईँ हामीले कम चलाउँछौँ, अरू नै छ, त यो फेरि हाम्रै कमजोरी होला फेरि। अब हाम्रो नेपाली कामदारहरू जाने चाहिँ उसकै प्लेनमा मात्रै जानुपर्ने, यो अचम्मको नियम कसले बनायो? हाम्रो नेपाली कामदार श्रमिकहरू जो दुःखले जान्छ उनीहरूले 1700 1800सम्म तपाईँको चाहिँ डलर तिरेर जानुपर्छ। नभन्दै कोभिडको बेलामा त 7 लाखसम्म तिरेको पनि प्रमाण आयो। गोजी गोजीमा टिकट बोकेर हिँड्यो, जिम्मेवार मान्छेहरूले गोजी गोजीमा टिकट बेचेर हिँडे। योभन्दा दर्दनाक के हुन्छ? अब उसको जहाज यहाँ आउने, हामीले त्यहाँ जहाज अहिले चाहिँ टेन्डर खुल्दैछ अरे, तपाईँहरूले नेपाल वायु सेवा निगमले टेन्डर चाहिँ हाल्नुपर्छ। हाम्रो जहाज जानु पाउँदैन भने पनि त अरू जहाजसँग कन्ट्याक्ट गरेर जानु पऱ्यो नि हामी। यहाँको एउटा तपाईँको ट्राभल एजेन्सीले टेन्डर गर्ने, नेपाल एयरलाइन्सले किन नगर्ने? यो गराउनुपर्छ, हामीले गराउने गरी प्रेरित पनि गर्नुपर्छ र हामीले दबाब पनि गर्नुपर्छ। र अब उता हाम्रो जहाज लाने कुरामा यो सार्वभौमिक सत्ताको कुरा त छ, अब मन्त्री स्तरबाट निर्णय, डिजीबाट अप्ठ्यारो हुन्छ भने मन्त्री स्तरबाट निर्णय गरेर हुन्छ कि क्याबिनेटमै निर्णय गराएर हुन्छ? बाटो चाहिँ हामीले खोल्नुपर्छ। सार्वभौम सत्ताको कुरा त हो, सार्वभौम सत्ता के हाम्रो त्यति कमजोरै छ त? हो त। फेरि यहाँ डिजीले मात्रै गर्यो भने पनि आरोप सानो लाग्नेवाला छैन, मन्त्रीले मात्रै गर्यो भने पनि सानो आरोप लाग्ने छैन, थेग्नु सक्ने स्थिति त छैन यहाँ त। यो मन्त्री परिषदबाटै निर्णय गराउनुपर्छ भने पनि तदारुकताका साथ गराएर हामीले बाटो चाहिँ खोल्नुपर्छ। अडिट कस कसलाई गर्नु दिने, कहाँ कहाँ गर्नु दिने। हुनु त सार्वभौमिक सत्ताकै कुरा गर्दा हिजो एमसिसी पनि त्यसै भन्थ्यो त, गयो त हाम्रो देश, सडकमा रक्तपात भयो, राके जुलुस भयो, के भन्ने आन्दोलित भयो देश। अनि सार्वभौमिक सत्ता त्यति कमजोर छैन होला, तर अहिले कसले हात हाल्ने कसले काम गर्ने परिस्थिति पनि त्यस्तै छ, बाटो हेराहरूको स्थिति।
मान्यजी, अलिकति अब समयको
अब के गर्ने, एजेन्डा राखिहाल्नु भयो, एजेन्डामा त बोलिसकौँ न त।
टेक्निकली राख्नु
टेक्निकल त म कसरी राख्छु राजनीतिक मान्छेले?
समयको
राजनीतिक मान्छेले टेक्निकल त म अब कुन चाहिँ जहाज कति घन्टा उडाएर त्यसको रिसाइक्लिङ कहिले हुन्छ म त सक्दिनँ नि त।
यस्तो छ, समयको ख्याल गरौँ न।
विषयमा नीति केन्द्रित भन्नु न साहबज्यू, कसरी टेक्निकल्ली भन्नुहुन्छ? म त जान्दिनँ टेक्निकल्ली त, म पाइलट पनि पढिनँ, इन्जिनियर पढिनँ त।
होइन, अब राजनीतिक विषय यहाँ बहस गरेर त हुँदैन नि।
राजनीतिक मान्छेले के गर्छ त?
तपाईँले राजनीति ठिक छ, यहाँ विषयमा केन्द्रित हौँ न।
अनि केमा गर्दैछु त म?
तपाईँ राजनीति अब यो जालोले गर्न दिएन, त्यो गर्न
साहबज्यू तपाईँले कोरियाको त ल्याउनु भयो नि त, म त्यहीँ गर्दैछु क्या, अनि के गर्दैछु त?
त्यही गरौँ न त। के कारणले अब तपाईँ मन्त्री भएर आउनुभएको हो, समय यहाँ धेरै पाइपलाइनमा छ।
ल फेरि अब तपाईँ भन्नुहुन्छ।
मैले भन्न खोजेँ ठिक छ, तपाईँले राख्नु त भयो नि, त्यो विषयमा अलिकति केन्द्रित भएर राखौँ।
अनि एजेन्डा किन राख्नुभयो त? एजेन्डा हेत्तेरिका, म विषयभन्दा कसरी बाहिर गएँ? तपाईँले पो बुझ्नु समस्या भयो त यो त।
मलाई लाग्छ मान्यजी तपाईँ अलिकति हद पार गर्दै हुनुहुन्छ क्या। तपाईँले यहाँ जालोदेखि
समय चाहिँ साहबज्यू तपाईँ दोहोरो संवाद गरेर नष्ट गर्ने, धेरै एजेन्डाहरू राख्ने, अनि तपाईँले एजेन्डा राखेकोमा हामीले बोल्नु नपाउने, तपाईँको हट के हो यो?
तपाईँले समयमा भन्दाखेरि तपाईँले यो त्यो समयमा बोल्नु न। तपाईँ समयलाई अलिकति यो कुरै तपाईँ समयलाई ध्यान दिउँ न।
तपाईँ हटी कि म हटी? बेकारको कुरा गर्नुहुन्छ। शासन होइन साहबज्यू, कोअर्डिनेसन गर्नुहोस्।
होइन, त्यो समयलाई त ध्यान दिनु पर्यो।
तपाईँले नयाँ मन्त्री छ त किन यति चार चारवटा गर्नुभयो त?
किन गरिँदैन? गरियो त।
अनि मलाई बोल्नु दिँदा किन तपाईँ रोक्नुहुन्छ?
विषयमा राखौँ न त,
म त यत्रो पढ्ने थिएँ, अझै मैले छोटाउनु खोजेको,
विषयमा राखौँ न।
म त छोटाउँदैछु। विषय केन्द्रित टेक्निकल के हो यो? अरू माननीय जतिले त मैले बोलेकै छैन त अझै। ल ठिक छ मन्त्रीज्यू, मैले सभाज्यू म बोलिनँ, तपाईँको पनि बैठकमा टेप लाएर आउँछु अब।
ल मान्य हरि उप्रेतीजीलाई
मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, सम्बन्धित कर्मचारीज्यू र पत्रकार साथीहरू, अब मैले बोल्ने विषय त अधिकांश आइ नै सक्यो, यसलाई दोहोऱ्याइ नरहौँ, समय पनि कम छ। मूल कुरो नेपालको हवाई यात्रा कहिलेसम्म असुरक्षित रहने, यो विषय चाहिँ आजको गम्भीर विषय यही जस्तो लाग्छ। र यो के को कारण, यो कारण कसले पहिल्याउने, थोत्रा प्लेनको कारण कि पाइलटको कारण कि को पाइलटको कारण कि भूगोलको कारण, हैन? यो विषय पहिला छुट्याउन जरुरी छ जस्तो लाग्छ मलाई। र त्यसको
दाजु म लागेँ, तपाईँले यहाँ हामीलाई धम्काउनु बोलाउनु भएको रहेछ, धन्यवाद छ तपाईँलाई।
कसैले पनि धम्काएको छैन।
धम्काएको छैन
बसौँ बसौँ मान्यज्यू,
होइन म बस्दिनँ।
यति गम्भीर विषय छ देशको स्थिति,
यस्तो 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 गर्नुहुन्छ, गम्भीर देशको त मैले राख्नु पाउनु पऱ्यो नि कुरा।
राख्नुभयो त त्यत्रो एक एक घन्टा राख्नुभयो।
तपाईँले मलाई रुल गर्ने कि उहाँले गर्ने? तपाईँ फेरि रुल गर्नु थाल्ने, एजेन्डा
तपाईँ झगडा
बोल्ने नहुने, जसले बोल्यो त्यसले रुल गरे हुन्छ क्या हो?
राख्ने, एजेन्डा माथि राख्दाखेरि टेक्निकल कुरा राख भन्छ भन्नुहुन्छ।
ठिक छ, बसौँ न मान्यजी।
यार, तपाईँले
अब
यति राम्रो विषय राख्नु भएको छ
मैले मात्रै लाएर बोलेँ,
त्यसरी राम्रोसँग भन्दा पनि तपाईँले
भनिरहेको छौँ त हामीले।
तपाईँले एजेन्डामा कुरा गर्नु राख्दैन, किन एजेन्डा राख्नुभयो?
अब सबैले आज भ्याइएन भने सभापतिज्यू यसलाई कन्टिन्यू गरे
म त छोटाउने तयारीमा थिएँ।
ल यसलाई त्यही गरौँ न,
पनि भयो।
के भन्नुभयो?
यसलाई कन्टिन्यू गर्ने, सबैले जति राख्न पर्ने छ राख्ने।
सभापतिज्यूले त्यो भन्नु पर्यो नि त, अरूलाई बोल्नु भारी दिने अनि मलाई चाहिँ टेक्निकल कुरा गर भन्ने।
बस्नु गरौँ।
बसौँ बसौँ,
मैले थोरै पढेको इन्जिनियर, म टेक्निकल गर्नु, म त राजनीति गरेर आएको सभापतिज्यू।
यहाँ सबैजना राजनीति गरे।
तपाईँ गर्नुहोस् टेक्निकल कुरा, छानबिन पनि तपाईँले गर्नुहोस् प्रतिवेदन दिनु।
बसौँ बसौँ,
कसरी झऱ्यो, दाहिने गयो कि देब्रे गयो, प्लेन सबै हेर्नु तपाईँले।
उहाँलाई बोल्ने समय दिउँ न बरु।
ल मान्य हरि उप्रेतीजी राख्नुहोस्।
कस्तो बोल्नु दिनुहुन्न।
नेपालको हवाई यात्रा कहिलेसम्म असुरक्षित रहने, अब म यहाँबाट यति मात्रै अलिकति राख्छु, धेरै कुराहरू आइसक्यो। र यो के को कारण असुरक्षित भइराखेको छ त्यो विषय को लागि चाहिँ फ्लाइट सेफ्टी टिम बन्नुपर्छ जस्तो लाग्छ मलाई, जसले गर्दा भूगोलको कारण कि पाइलटको कारण कि को पाइलटको कारण कि हामी यो घटनाहरू भइराखेको छ। अहिले यत्रो घटनाहरू हुँदाखेरि बेसी के कारणले भइराखेको छ र त्यो सेफ्टी